विश्वास विकास होइन, अनुभव विकास हो। विश्वास कुनै पनि कुरालाई मान्नु हो भने अनुभव कुनै पनि कुरालाई जान्नु हो। र कुनै पनि शास्त्रले हामीलाई विश्वास गर्नको निमित्त इङ्गित गरेका हुँदैनन्। कुनै पनि शास्त्रले हामीलाई के गरेका हुन्छन् भने नि, म एउटा शास्त्रको कुरा गरिरहेको छैन, यो दुनियाँमा जति पनि शास्त्रहरू छन् नि, ती शास्त्रहरूले हामीलाई विश्वास गर्न इङ्गित गरेका हुँदैनन्। तिनीहरूले हामीलाई जान्नको निमित्त उत्प्रेरित गरिरहेका हुन्छन्। तर त्यो कुरालाई आत्मसात गर्नको निमित्त हामी कति समर्थ छौँ त्यो हामी स्वयंले मूल्याङ्कन गर्नुपर्छ। अन्यथा हामी केवल कर्मकाण्डलाई नै र त्यो कर्मकाण्डप्रति त्यही कर्मकाण्डको अनुयायीहरूले निर्मित गरेको भाष्यलाई नै धर्म भन्ठानेर त्यसमा रुमल्लिन्छ। तथापि हामी यदि विश्वासलाई विश्वास गर्छौँ र अनुभवलाई आत्मसात गर्ने साहस राख्दैनौँ भने नि हामी न स्वयंको रूपान्तरणको मूल्याङ्कन गर्न सक्छौँ, न रूपान्तरणको भ्रान्तिलाई अवमूल्यन गर्न सक्छौँ। हो, यस्ता विरोधाभासहरू अनन्तकालदेखि शास्त्रहरूले, कर्मकाण्डहरूले र तिनीहरूलाई आत्मसात गर्ने अनुयायीहरूले समाजमा प्रकट गरिरहेका छन्। र म जब जब देख्छु नि समाजमा आफूलाई धार्मिक भन्ने मान्छेहरू, आफूलाई भगवानका भक्त भन्ने मान्छेहरू र तिनीहरूले गर्ने भेद, तिनीहरूले गर्ने सूक्ष्म अत्याचार मलाई अचम्म लाग्छ। धर्मको नाममा पाप कहिलेसम्म? मेरा कुरा अलिकति मानिसहरूलाई आपत्तिजनक लाग्छ, तथापि मैले देखेका सत्यहरू बोल्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो विराट अस्तित्वमा गलत सङ्कीर्णतालाई विराट छ भनेर परिभाषित गर्नु कुनै महानता हो जस्तो मलाई लाग्दैन। हो, यस आधारमा म सङ्कीर्णतालाई सङ्कीर्ण नै भन्छु र विराटतालाई विराट नै भन्छु, चाहे त्यो मेरो अनुकूल होस्, चाहे त्यो मेरो प्रतिकूल होस्। अनुकूलता प्रतिकूलता केवल क्षणिक चिजहरू हुन्। जीवनमा घट्ने र मनोगत स्थितिसँग जोडिएका ती परिघटनाहरू कहिले अनुकूल हुन्छन्, कहिले प्रतिकूल हुन्छन्। तथापि ती यति छोटा हुन्छन्, यति सतही हुन्छन् नि, ती चिजहरूलाई जीवनको गहिराईको आधारशिला मान्न थालियो भने नि हाम्रो जीवन केवल सङ्कीर्णता, केवल सतहीपन र केवल तिनै सामाजिक परिपाटीले निर्मित गरेका भाष्यहरूको दलदलबाट मुक्त हुन सक्दैन। हो, हामी जीवनलाई अगाडि बढाउनको निमित्त कसैलाई बैशाखी बनाउनु हुँदैन, चाहे त्यो गुरु होस्, चाहे त्यो शास्त्र होस्, चाहे त्यो सम्प्रदाय होस्, चाहे त्यो समाजले भन्ने गरेको धर्म किन नहोस्। जबसम्म हामी यी चिजहरूको बैशाखी बनाउँछौँ र आफूलाई रूपान्तरण गर्छु भन्ने प्रयत्न हामी गर्छौँ, त्यसबाट रूपान्तरण हुँदैन। तर मैले के देखेको छु भने समाजमा जो व्यक्ति आफूलाई धार्मिक मान्छ नि, उसले एउटा बिम्बात्मक परिकल्पनालाई नै आफ्नो भगवान कहीँ यो लोकभन्दा बाहिर बसेको छ भन्ने बचकाना तर्कजालको आधारमा आफूलाई मृत्यु पछाडि त्यसले उद्धार गर्छ भन्ने एउटा भ्रान्ति मनमा पालेर जीवन बाँचिरहेको हुन्छ। तथापि मैले आजसम्म अनुभव गरे अनुसार ती काल्पनिक बिम्बहरू वा भनौँ विगतमा ती दिव्य बिम्बहरू यो धरतीमा थिएनन्, म यो भनिरहेको छैन, थिए, तथापि आज तिनीहरूको त्यो दिव्यतालाई बिम्बको माध्यमबाट जुन रूपले जीवन्त बनाउने प्रयत्न शास्त्रहरूले गरेका हुन्छन्, तिनीहरूको मतलब यो होइन कि तिनीहरूको देशना वा भनौँ तिनीहरूले गरेको इसारा यो होइन कि आज ती अस्तित्वहरू त्यही रूपमा त्यसरी नै कुनै लोकमा बसेका छन्। यो अत्यन्त भ्रान्तिपूर्ण समझ हो कि जस्तो मलाई लाग्छ। र हामीले एउटा स्वयंको रूपान्तरणको निमित्त स्वयंको परिवेश र स्वयंको अन्तर्यको जति सकिन्छ गहिराईमा जान सकियो भने नि हाम्रो जीवनको उद्धार त्यहीँबाट शुभारम्भ हुन्छ। र गहिराईको एउटा तहमा पुगेपछि त्यसले निरन्तर र नित्यको लागि पूर्णता प्राप्त गर्छ जस्तो मलाई लाग्छ। हो, जीवन समझको खेल हो, न कि बचकाना शब्दजाल, बचकाना तर्क, बचकाना परिकल्पना र विगतका शास्त्रहरूमा निर्मित गरिएका बिम्बात्मक दिव्यताहरूको आधारमा यदि हामी आज पनि त्यस्तै अस्तित्व हाम्रो उद्धारको निमित्त आउँछ भनेर जिन्दगीलाई त्यहाँ जकड्ने प्रयत्न गरियो भने नि अनन्त कालदेखि त्यही भ्रममा बाँचेर मृत्युवरण गरेका असङ्ख्य मानिसहरूको दशाभन्दा फरक हाम्रो दशा पनि हुँदैन। यसर्थ यो वर्तमानमा स्वयंको समझको आधारमा र विगतमा आफ्नो जिन्दगी जीवन्तता र त्यही जीवन्तताको नजरियाले देखेको वास्तविकतालाई सहज आत्मसात गरियो भने नि हाम्रो जीवन आधारभूत रूपमा र गहन रूपमा रूपान्तरण हुन्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति बोल्छु। प्रेम नमन।